जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 111औं जन्म जयन्ती विभिन्न कार्यक्रम गरी मनाइएको छ। नेपाल प्रजातन्त्रको स्थापना एवं पुनर्स्थापनाका लागि कठोर सङ्घर्ष गर्नुभएका कोइरालाको विक्रम सम्वत 1971 भदौ 24 गते जन्म भएको थियो। बीपी जयन्तीका अवसरमा काङ्ग्रेस भाद्री एवं शुभेच्छुक संस्था र बीपी सङ्ग्रहालयको मुलुकभर विभिन्न कार्यक्रम आयोजना गरेका छन्। सत्तारूढ दलहरूको बैठक आज बस्दैछ। बैठक आज अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्नेछ। बैठकमा सत्तारूढ दलले सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने लगायतका विषयमा छलफल गर्ने बताइएको छ। आइतबार प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीचको भेटमा सरकारको न्यूनतम साझा कार्यक्रम बनाउने बारेमा छलफल भएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले राजनैतिक नेतृत्व र प्रशासनिक नेतृत्वको भ्रष्टाचार नियन्त्रणमा अग्रसरता देखाएर भ्रष्टाचार न्यूनीकरण गर्न सकिने बताउनु भएको छ। सोमबार विराटनगरमा आयोजना गरिएको भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र सङ्घीय महासन्धिको व्यवस्था कार्यान्वयन सम्बन्धी दोस्रो राष्ट्रिय रणनीति तथा कार्ययोजना 2081 विषयक कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री कार्कीले तिनै तहका सरकारले सामूहिक रूपमा भ्रष्टाचार नियन्त्रणका लागि रणनीति र कार्ययोजना बनाउनु पर्ने बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त प्रधान सेनापति महारथी अशोकराज सिग्देललाई नेपाली सेनाको प्रधान सेनापति पदको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। सोमबार राष्ट्रपति भवन शीतल निवासमा आयोजना विशेष समारोह बीच राष्ट्रपति पौडेलले शर्मालाई दर्जियानी चिन्ह प्रदान गर्नुभएको हो। सोही समारोहमा राष्ट्रपति पौडेलले सिग्देललाई प्रधान सेनापति पद तथा गोपनीयताको शपथ ग्रहण गराउनुभयो। कोशी प्रदेशमा डेङ्गुबाट गत साउनदेखि हालसम्म 1065 जना संक्रमित भएका छन्। यस अवधिमा डेङ्गी संक्रमणका कारण झापामा 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य कार्यालयका डेङ्गी फोकल पर्सन वीरेन्द्र दासका अनुसार झापामा डेङ्गीबाट मृत्यु हुनेमा हल्दीबारी 3 की 42 वर्षीय विमला दाहाल पौडेल र बिर्तामोड 4 का 8 वर्षीय अलोकजङ बस्नेत रहेका छन्। धरानमा एकतर्फी बाटो सञ्चालनमा छ। धरानको भानु चोकदेखि लक्ष्मी सडक सवारी साधन जाने र लक्ष्मी चोकबाट पुरानो बजार देशी लाइन हुँदै भानु चोकसम्म आउने रुट कायम गरिएको छ। एकतर्फी वान वे सञ्चालन पछि धरानमा केही सहज त भयो, तर सडकमा खाल्डाखुल्डी पुर्ने कामलाई भने गम्भीरता नदेखाउँदा दुर्घटनाको जोखिम उत्तिकै रहेको छ। पछिल्लो समय धनकुटा तरकारी खेतीमा अब्बल बन्दै गएको छ। बजारको सहज पहुँच, सडक विस्तार लगायतका कारण मौसमी तथा बेमौसमी तरकारी उत्पादनमा धनकुटा कोशी पहाडी जिल्लामै अग्रस्थानमा देखिएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा 5981 हेक्टरमा तरकारी खेती उत्पादन भएकोमा गत आर्थिक वर्षमा 5997.20 हेक्टर व्यावसायिक तरकारी खेती भएको छ। नेपाली बजारमा आज सोमबार सुनचाँदीको मूल्य बढेको छ। आइतबार तोलामा 1200 रुपैयाँ घटेको सुनको भाउ यस दिन प्रति तोला 100 रुपैयाँ बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाल सुन प्रति तोला 1,52,200 रुपैयाँमा कारोबार भइरहेको छ। पूर्व प्रधानमन्त्री इमरान खानको रिहाईको माग गर्दै पाकिस्तानमा हजारौंले प्रदर्शन गरेका छन्। एक वर्षभन्दा बढी समयदेखि जेलमा रहेका पूर्व प्रधानमन्त्री खानको रिहाईको माग गर्दै पाकिस्तानको राजधानी इस्लामाबादमा हजारौं मानिसले सडकमा प्रदर्शन गरेका हुन्। नेपालले क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजको पहिलो खेलमा घरेलु टोलीसँग खेल्ने भएको छ। नेपाल क्रिकेट संघ क्यानले सोमबार विश्वकप लिग 2 अन्तर्गत क्यानाडामा हुने त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ।